This program is sponsored by
आयुर्वेदसँगै आधुनिक जीवनशैली र प्रविधि।
Dhanvantari Ayurveda hospital private limited 20 वर्षदेखिको अनुभव र लाखौंको विश्वासमा रहेको छ माता मनकामना आरोग्य क्लिनिक।
35 वर्षीय पुरुष हुनुहुँदो रहेछ। लेख्नुहुन्छ उहाँ पनि, कार्यक्रम सञ्चालिका दिदी र डाक्टर साहबलाई मेरो नमस्कार छ। मेरो श्रीमती 28 वर्षकी छिन्। हामीले हालसालै विवाह गरेका हौँ। मलाई यौन सम्पर्कमा मुख मैथुन एकदमै मनपर्छ र उनलाई पनि। हामी सधैँ सम्भोग 69 पोजिसनमा गर्ने गर्छौँ। डाक्टर साहब, मेरो यहाँ दुईवटा जिज्ञासाहरू रहेको छ भनेर उहाँले दुईवटा जिज्ञासा लेख्नुभएको छ डाक्टर साहब। एकमा छ, पहिलो चाहिँ छ, हामी योनि रस अनि वीर्यपान गर्ने गर्छौँ, के यसरी वीर्य अथवा योनि रस पान गर्नाले यसले कुनै हानि नोक्सानी गर्छ कि गर्दैन होला भनेर सोध्नु भएको छ।
पहिलो के जिज्ञासा? हजुर, त जो युवकले प्रश्न गर्नुभएको छ 35 वर्षीय, र उहाँले स्पष्टसँग भनिसक्नु भएको छ आफ्नो प्रश्नमा कि उहाँ र उहाँको श्रीमती दुवैजना चाहिँ योनि र मुख मैथुन गर्न रुचाउनुहुन्छ, लिङ्ग र योनिमा। त्यस किसिमको मुख मैथुनको लागि खास गरी तीनवटा शर्तहरू छन्, एक किसिमको पूर्वाधारहरू पुरा गर्नुपर्ने हुन्छ। एउटा कुरा त कुनै रोग सर्न सक्ने वातावरण हुनु हुँदैन। दोस्रो कुरा कुनै पनि किसिमको घाउ खटिरा लिङ्गमा र मुखमा पनि हुनु हुँदैन। र तेस्रो कुरा दुवैजनाको सहमति हुनुपर्दछ, एकजनाको जबरजस्तीले मात्रै यस किसिमको सम्पर्क गर्न मिल्दैन। त यो कुरामा दुवैजनाको सहमति छ, दुवैजनाको चाहना छ भन्ने कुरो उहाँले आफ्नो इमेलमा बताइसक्नु भएको छ। अब खास गरी अर्को कुरा, चौथो कुरा यहाँ मैले भन्न बाँकी छ, त्यो के भनेदेखि कुनै पनि चिज प्राकृतिक कुनै पनि तरिकाले यौन सम्पर्क गर्ने कुरा, चाहे त्यो मुखमैथुन होस् अथवा अन्य प्रक्रियाहरू हुन्, ती केवल सहायक प्रक्रिया हुन सक्दछन्, प्राकृतिक यौन सम्पर्कको विकल्पको रूपमा तिनीहरू आउन सक्दैनन्। प्राकृतिक यौन सम्पर्क भन्नाले लिङ्ग र योनिको घर्षणद्वारा जुन यौन सम्पर्क हुने र त्यसपछि वीर्य स्खलन हुने जुन कुरा हो, योनिमै वीर्य स्खलन हुने, त्यो भनेको प्राकृतिक यौन सम्पर्क हो। र अन्य मुखमै स्खलन गर्ने जस्ता कुराहरू जुन छन् त्यो कुराले के गर्छ भने प्राकृतिक यौन सम्पर्कबाट मान्छेलाई बानी पार्ने, लत पार्ने कहाँतिर पर्न सक्छ भनेदेखि मुखमै चाहिँ स्खलन गर्ने कुरातिर बढी चाहना बढ्ने, बढी त्यही कुरा गर्ने र त्यो कुरा नभएदेखि कहिलेकाहीँ उत्तेजनामा पनि कमी आउने अवस्थाहरू आएको हामीले विभिन्न समस्याग्रस्त व्यक्तिहरूको जाँच पहिचान कुराकानी गर्दाखेरि पत्ता लगाएका छौँ। त्यो कुरा मैले अनुभवमा पनि पाएको छु। त त्यस कारणले सबभन्दा कुरा के हो भनेदेखि भर्सक यो जुन मुख मैथुनलाई चाहिँ प्राक क्रीडा अर्थात् पूर्व तयारीको अवस्थासम्ममा सीमित गरेर त्यसपछि लिङ्गलाई चाहिँ योनिमा प्रवेश गरेर योनिमै स्खलन गर्दाखेरि प्रकृतिको जुन मान्छेको चाहिँ नयाँ पुस्ता जन्माउने जिम्मेवारी छ र जुन सहज मनोरञ्जनको चाहिँ फाइदा छ र जुन सम्बन्धमा प्रगाढता आउने यौनको चाहिँ फाइदा छ, त्यो तिनटै कुराहरू प्राप्त हुन सक्दछन्। अर्को प्रश्न के छ उहाँको?
अर्को प्रश्न छ डाक्टर साहब, दोस्रो जिज्ञासामा उहाँ लेख्नुहुन्छ, मुख मैथुन गर्दा मुख र योनि अथवा लिङ्ग मुखमा प्रवेश गराउनु पर्ने हुँदा त्यहाँ रहेका हानिकारक ब्याक्टेरियाहरूले हाम्रो मुखलाई असर गर्छ कि गर्दैन होला भनेर सोध्नु भएको छ।
र खास गरी यसमा गनोरिया भयो, हेपाटाइटिस बी भयो, ह्युम्यान प्यापिलोमा भाइरस भन्ने एउटा चाहिँ मुसा जस्तो लिङ्ग योनिमा आउने रोग अवस्था हुन्छ, त्यो अवस्था भयो र हर्पेस सिम्प्लेक्स भाइरस भयो। यो विषाणु र जीवाणुहरू चाहिँ मुखमैथुनको बेलामा यदि कुनै पुरुषलाई लागेको रहेछ भने स्त्रीमा र स्त्रीलाई लागेको रहेछ भने पुरुषमा सर्न सक्दछ।
उहाँ हुनुहुन्छ 25 वर्षीय युवक, लेख्नुहुन्छ, कार्यक्रम सञ्चालिका दिदी र डाक्टर साहबलाई मेरो नमस्कार छ। हाम्रो पनि नमस्कार छ।
नमस्कार।
अगाडि लेख्नुहुन्छ, मेरो शरीरमा दुवै यौनाङ्गहरू योनि र लिङ्ग रहेको छ, तर मेरो लिङ्ग त्यति क्रियाशील छैन। मेरो महिनावारी योनि मार्गबाट हुने गर्छ। महिला जस्तै पनि देखिन्छु। मलाई महिला भएर बाँच्न मन लागेको छ, अर्थात् मेरो फिलिङ्स सबै महिलाको छ। मलाई यो मेरो लिङ्ग हटाउन मन लागेको छ, अब मैले के गर्नु पर्ला भन्ने उहाँको सोधाइ छ डाक्टर साहब।
हाम्रो सृष्टिमा हामीले कल्पना गर्दछौँ कि पुरुष र स्त्री दुई थरी लिङ्ग मात्रै हुन्छ भनेर, तर सृष्टिमा कहिलेकाहीँ जस्तो सोचेको त्योभन्दा फरक अवस्था पनि आउने अवस्था हुन्छ।
जस्तो कुनै महिलाले पेटमा गर्भ धारण गरिसकेपछि पेटमा भएको बच्चाको पुरुष हो कि स्त्री हो कि यौनाङ्गको विकास हुनको लागि 3 महिनाको समय, पहिलो 3 महिना त्यो समयमा लगभग लाग्दछ। त्यो समयभित्र कुनै पनि किसिमको टक्सिक अर्थात् विषादी भएको खानेकुरा खानाले अथवा कुनै चोटपटक लाग्नाले या गर्भपतन गर्नको लागि कुनै औषधि प्रयोग गरियो तर गर्भपतन हुन सकेन भने त्यस्तो अवस्थामा र विभिन्न किसिमका भाइरल संक्रमण, भाइरल भन्नाले विषाणु, जीवाणु विषाणुहरूको सङ्क्रमण भएर त्यसमा औषधिहरू प्रयोग गर्दाखेरि चिकित्सकको सल्लाह बिना विभिन्न किसिमको औषधिहरू प्रयोग गरियो र कहिलेकाहीँ थाइरोइडको औषधिहरू प्रयोग गर्दाखेरि पनि त्यस किसिमको आएको छ। त्यस्ता अवस्थाहरूमा जुन गर्भमा रहेको बच्चा हो त्यो बच्चाको यौनाङ्गहरूको जो बनावट हो त्यो बनावट चाहिँ प्राकृतिक जुन हामीले सोचेको हो यो पनि प्राकृतिकै हो। फेरि प्राकृतिक भनेर यो चाहिँ अप्राकृतिक होइन, किनभनेदेखि यो बाध्यतावश त्यस्तो भएको, मैले अघि भनेका अरू कारणहरू पनि छन्, त्यसमध्ये महत्त्वपूर्ण कारणहरू मैले भने। त्यो कारणले गर्दाखेरि कुनै एउटा लिङ्गको जस्तो देखिने, कुनै अर्को लिङ्गको जस्तो अङ्गहरू आउने अथवा कहिलेकाहीँ चाहिँ लिङ्ग पुरै एउटाको जस्तो हुने तर भावनात्मक रूपमा चाहिँ भित्री अङ्गहरू भित्री दिमागी विकास चाहिँ अर्को लिङ्गको जस्तो हुने, त्यस्तो किसिमको विकास भएर जान्छ, जसलाई हामी तेस्रो लिङ्गी भनेर जान्दछौँ। तेस्रो लिङ्गीमा पनि लेस्बियन, गे, एलजिबिटिआई ग्रुप जुन भनिन्छ, बाइसेक्सुअल, ट्रान्सजेन्डर अथवा ट्रान्ससेक्सुअल र त्यसपछि क्वेयर भनेर जसले चाहिँ आफ्नो लिङ्ग कुन हो भनेर आफै पनि छुट्याउन सक्दैनन्, यस्तो विभिन्न समूहका व्यक्तिहरू हुन्छन् जसलाई हामीले चाहिँ हाम्रो नेपालकै अहिलेको वर्तमान संविधानले पनि त्यसलाई मान्यता दिएको छ र हामीले पासपोर्टहरूमा नागरिकताहरूमा चाहिँ अन्य भनेर लेख्न पाउने त्यसको व्यवस्था पनि गरिएको छ। त्यो किनभने त्यो उनीहरूको गल्तीले, उनीहरूले आफूले त्यो चोइस गरेको कुरो होइन कि जन्मिरहेको कुनै कमी गल्तीले गर्दाखेरि त्यस्तो भएको हो। त्यस कारणले यो प्रश्नमा तपाईँको पहिले योनि र लिङ्ग दुइटै रहेको छ भन्दाखेरि कतै तपाईँ चाहिँ यस्तै तेस्रो लिङ्गी मध्येको इन्टरसेक्सुअल त होइन भन्ने कुरा जस्तो हामीलाई भान पर्न आउँदछ। तर तपाईँले आफूलाई युवक भनेर चिनाए तापनि फेरि अर्कोतिर तपाईँले के भन्नुभएको छ भनेदेखि म चाहिँ युवती हुन चाहन्छु, महिनावारी पनि हुन्छ भन्ने कुरा तपाईँले स्पष्ट रूपमा लेख्नुभएको छ र मलाई महिला भएर बाँच्न मन लागेको छ र मेरो फिलिङ्स पनि महिलाको जस्तै छ भनेर भन्नुभएको छ।
हजुर हो।
त्यसले गर्दाखेरि यसको सम्भावना चाहिँ तपाईँको तेस्रो लिङ्गी नभएर अर्को एउटा अवस्थातिर पनि हुन सक्ने सङ्केत गर्दछ। त्यो चाहिँ के भनेदेखि कतिपय यस्तो महिलाहरू हुन्छन्, यस्तो अथवा बच्चाहरू चाहिँ स्त्री बच्चाहरू जन्मिन्छन् जसको चाहिँ शरीरमा अथवा त बन्दाखेरि अथवा पाठेघरमा गर्भमा रहँदाखेरि टेस्टोस्टेरोन हर्मोनको मात्रा चाहिँ उनीहरूको आमामा बढी हुँदाखेरि अथवा उनीहरूमा बढी त्यसको प्रभाव हुँदाखेरि त्यसले गर्दाखेरि उनीहरूको जुन योनिभन्दा माथिको जुन भग्नास अथवा चाहिँ क्लिटोरिस भन्ने अङ्ग हुन्छ त्यो अङ्ग चाहिँ आवश्यकताभन्दा त ठुलो भइदिन्छ, जसले गर्दाखेरि उसको सम्पूर्ण उसलाई भिडियो एक्सरे गरेर अथवा अल्ट्रासोनोग्राम जुन नाममा हामी वैज्ञानिक भाषामा भन्छौँ र सामान्य व्यक्तिले बुझ्ने गरी हामी भिडियो एक्सरे भन्छौँ, गर्दाखेरि उसको पाठेघर, अन्डाशय, डिम्बाशय सबै कुरा देखिन्छ। पाठेघरबाट सम्म चाहिँ डिम्बाशयबाट अन्डा आउने नली पनि देखिन्छ, अन्य सबै कुरा देखिन्छ, महिनावारी पनि नियमित रूपमा हुन्छ। तर उसको चाहिँ जुन भगाङ्कुर हो त्यो अन्य महिलाहरूको भन्दा अलिक ठुलो देखिन्छ र त्यसले लिङ्गको जस्तो चाहिँ भान दिन्छ, लिङ्गकै सानो रूप जस्तो चाहिँ दिन्छ। तपाईँको केसमा अब तपाईँलाई मैले जाँचेको छैन, तपाईँले जति जनाउनु हामीलाई दिनुभएको छ त्यसको आधारमा हामीले जानकारी लिनुपर्ने हो। तपाईँको सबभन्दा प्रमुख यो मैले भनेको दोस्रो पक्षको तपाईँको चाहिँ विकास हुने, तपाईँ युवक नभएर तपाईँ युवती हुने सम्भावना मैले बढी देखेको छु। त्यो किनभने तपाईँले आफूलाई युवतीको रूपमा चिन्नुहुन्छ, तर मैले जुन अघि तेस्रो लिङ्गीको बारेमा इन्टरसेक्स हुन पनि सक्नुहुन्छ भने त्यस्तो अवस्थामा भने तपाईँले आफूलाई युवक अथवा युवती भनेर छुट्याउन सक्नुहुन्न। तपाईँको मनमा कुनै अर्को परपुरुष वा परस्त्रीको प्रति कुनै तपाईँको चाहिँ यौनिक धारणा हुँदैन, तपाईँको यौनिक चोइस हुँदैन। तर यो अवस्थामा तपाईँले म महिला भएर बाँच्न चाहन्छु भनेको मतलब तपाईँको पुरुषप्रति यौन आकर्षण हुन्छ र तपाईँ आफूलाई महिलाको रूपमा विकास गर्न महिलाको रूपमा प्रस्तुत गर्न चाहनुहुन्छ भन्ने कुरा बुझिन्छ। त्यस कारणले मैले यति कुरा किन गरेको भने तेस्रो लिङ्गीको बारेमा पनि केही कुराहरू र यसमा सम्भावना पनि छ। त्यस कारणले तर जहाँ तक मैले चाहिँ मेरो अनुभवले मैले अहिलेसम्म चिकित्सा गरेको हिसाबले माता मनोकामना आरोग्य केन्द्र पुतली सडक काठमाडौँमा मेरो चाहिँ लामो काम गराएको अनुभवको कारणले पनि मैले भन्न सक्छु तपाईँको चाहिँ जुन क्लिटोरिस अथवा म्याक्रो क्लिटोरिस भनेर जसलाई भनिन्छ त्यो अवस्था हो भन्ने मेरो अनुभवले बताउँछ। तर त्यसको परीक्षणको मसँग आधार भने छैन। त्यसको लागि तपाईँले यौन चिकित्सक कहाँ, यौन मनोचिकित्सक कहाँ र अथवा तेस्रो लिङ्गी सम्बन्धी जानकारी भएको चिकित्सक कहाँ तपाईँले प्रस्तुत भएर आफ्नो केही काउन्सिलिङ, केही परीक्षणहरू, केही हर्मोनहरूको जाँचहरू र त्यसपछि विभिन्न अन्य चाहिँ आवश्यक जाँचहरू गरेर छुट्याउनु पर्ने हुन्छ।
अब यौनका कुरा विभिन्न सोसल मिडियाहरूमा पनि हेर्न अनि पढ्न सक्नुहुनेछ।
वेबसाइट yonkakura.com, Facebook यौनका कुरा, युट्युब यौनका कुरा, ट्विटर यौनका कुरा।
हरेक नयाँ नयाँ एपिसोड हेर्नका लागि युट्युबमा सब्स्क्राइब गर्न नभुल्नुहोला। साथै सबैभन्दा पहिला जानकारी पाउनका लागि नोटिफिकेसन बेल पनि क्लिक गर्नुहोस्।